दर्शकबिन हार्दिक स्वागत छ तपाईहरुलाई। यति बेला तपाईहरु यति बेला अर्घाखाँची बुलेटिन.com हेर्दै हुनुहुन्छ। हामी विशेष गरेर अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका अन्तर्गत 4 नम्बर वडा जहाँ सीत पनि भनिन्छ त्यही ठाउँमा आज हाम्रो टिम आएको छ। विशेष गरेर हाम्रो टिम आज एकजना मृगौला पीडितको लागि सहयोग रकम लिएर आएको छ। तपाईहरु यो दृश्यमा देख्न सक्नुहुन्छ, हामी त्यही घरमा आएका छौँ, तर बाबु यहाँ छैनन्। बाबु उपचारका लागि बुटोलमा छन्। हामीले सहयोग हस्तान्तरण गर्ने कार्यक्रम अनुरूप हाम्रो टिम यहाँनिर आइरहेको छ। कक्षा 12 मा अध्ययनरत 19 वर्षीय प्रदीप नेपालीका दुवै मृगौला फेल भएका छन्। दुवै मृगौला पीडित प्रदीप नेपालीलाई अर्घाखाँची बुलेटिन.com मिडिया मार्फत आर्थिक सहयोग रकम हस्तान्तरण गरिएको छ। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 4 खनसित निवासी गोविन्द प्रसाद भूषालका छोरा र बलराम भूषालका भाइ हाल रोजगारीको सिलसिलामा दोहाको कतारमा हुनुहुन्छ। उहाँकै सहयोगमा रकम उठेपछि समाजसेवी सामाजिक अभियन्ता खेमराज भूषालको नेतृत्वमा मालारानी 4 साबिकको वडा नम्बर 7 खन निवासी मेघ बहादुर नेपालीका छोरा दुवै मृगौला पीडित प्रदीप नेपालीको उपचारका लागि सङ्कलन गरिएको रु 51,100 आर्थिक सहयोग रकम हस्तान्तरण पीडितकै घर खनमा पुगी अर्घाखाँची बुलेटिनका प्रतिनिधि पत्रकार तेजेन्द्र शमशेर पाण्ड्य, सुजन नेउपाने, समाजसेवी युवराज थापाको साथमा समाजसेवी बलराम भूषालको टिमले हस्तान्तरण गरेको हो।
50 र 105। गाउँपालिका वार्ड नम्बर 4देखि श्री बलराम खनालज्यू भूषालज्यूले हाम्रो यो प्रदीप नेपाली किडनी सम्बन्धी पेसेन्ट दुईटा किडनी फेल भएको अवस्थामा उहाँहरूले मेरै छोरो प्रदीप नेपाली, म बाबा मेघबहादुर नेपालीलाई उहाँले सहयोग गरे बापत 51,105 रुपियाँ प्रदान गरेकोमा धेरै धेरै धन्यवाद दिँदैछु उहाँलाई।
राम्रो हो।
छोरा कति वर्षका?
19।
अहिले कस्तो छ छोरालाई?
उस्तै हो, उस्तै अवस्था हो।
उस्तै अवस्था हो।
देशकै संविधानमा हरेक नागरिकको शिक्षा र स्वास्थ्य निशुल्क गर्ने भने पनि उपचार नपाएर दिनौं नागरिकहरूले मृत्युको बाटो रोज्न बाध्य भएका छन्। बेलैमा सहयोगी दाता भेटी र उपचार पाएका नेपाली जस्ता हजारौं हजार उपचार नपाएर मर्न पर्ने व्यवस्था कहिलेसम्म हो? यो जनताको अहम प्रश्न राज्य सञ्चालकहरूको लागि। अर्घाखाँची बुलेटिनका लागि सुजन नेउपाने, मालारानी गाउँपालिका, अर्घाखाँची।